साथीहरू, दर्शक नमस्ते, welcome miss queen new भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। आजको नयाँ दिन अनि नयाँ भ्लग कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। देश तथा विदेशमा छरेर बस्नुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जतिजनाले मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई साइन अनुसार ढोग नमस्कार छ भनेर भन्न चाहन्छु। म एकदमै आराम कुशलै छु, हजुरहरू पनि एकदमै आरामै हुनुहुन्छ होला भनेर चाहिँ मैले अपेक्षा गरेकी छु साथीहरू। र आजको भिडियो चाहिँ एकदमै रमाइलो रहेको छ, अन्तिमसम्म हेरिदिनु होला भनेर भन्न चाहन्छु। जतिजना न्यू हुनुहुन्छ, मसँग जोडिनु भएको छैन, सबैजनालाई जोडिनु हुन आग्रह गर्न चाहन्छु। मलाई सब्सक्राइब गरेर अनि बेल आइकन अलमा थिचिदिनु होला भनेर भन्न चाहन्छु। यतिखेर देखाइएको दृश्य भने हजुरहरूले पक्कै पनि ठम्म्याइसक्नुभयो होला, कतिजनाले चिन्नु भएको छैन भने यो रहेको छ एयरपोर्ट छेउको है, एयरपोर्टदेखि पशुपति जाने रोड हो यो चाहिँ। यो वसन्त ऋतु भएको कारणले गर्दाखेरि नयाँ पालुवाहरू पलाएको छ, एकदमै रमाइलो, एकदमै रमाइलो भएको छ यो मौसमले गर्दाखेरि पनि हैन। अनि प्लस म दिउँसो हिँडेको कारणले गर्दाखेरि बाटो अलि खाली खाली जस्तो छ हैन। एकदमै सुन्दर, एकदमै ब्युटिफुल देखिएको छ हाम्रो काठमाडौँ। अनि यतापट्टि देखाउँदैछु हजुरहरूलाई, यहाँनिर चाहिँ तिलगङ्गा साइडबाट देखिएको यो दृश्य पशुपतिको रहेको छ साथीहरू। पक्कै पनि हजुरहरूलाई पनि थाहा छ होला र कतिजनाले थाहा पाउनु भएको छैन भने यही मार्फत पनि भनिदिएँ साथीहरू। यो रहेको छ पशुपतिको दृश्य है, राम्रोसँग हेर्नुहोला। भिडियो मार्फतै सबैजनालाई दर्शन गर्नुहोला भनेर भन्न चाहे पशुपतिको दृश्य। कतिजना त चाहेर पनि आउन सक्नुभएको छैन होला, पक्कै पनि हजुरहरूको मनोकामना पूर्ण होस् भनेर भन्न चाहन्छु यही भिडियो मार्फत है। अहिले पनि म यहाँ पशुपतिको छेउबाट गौशालातर्फ जाँदैछु साथीहरू। म कहाँ जाँदैछु भन्ने कुरा पनि हजुरहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ होइन। योभन्दा अगाडिको जुन भ्लगको दृश्य थियो, एपिसोड थियो, त्यही नै कैद गरेको दृश्यहरू हो यो चाहिँ होइन, त्यही नै बनाएको भिडियोहरू हो। एउटै भिडियोमा चाहिँ निकै लामो हुने भयो कि त्यो भ्लग, त्यो कारण यसलाई मैले सेकेन्ड पार्ट बनाइदिएँ साथीहरू। यो कहाँको दृश्य हो भनेर त हजुरहरूले चिनिसक्नुभयो होला है, कि चिन्नु भएको छैन? चिन्नु भएको छैन भने कमेन्ट गर्नु होला है त साथीहरू। ल, कुरा गर्दा गर्दै म कपनको धोबी खोलाको निलो पुलमा पनि आइसकेँ साथीहरू। यहीँनिर हो मैले सामान रिसिभ गर्नुपर्ने है, साथीको बहिनी पुऱ्याउन आउँदै हुनुहुन्छ अरे। अनि त्यही भएर मलाई चाहिँ थाहा थिएन कताबाट आउँछ भनेर म बिच बाटोमा बसेर चाहिँ भिडियो बनाउँदैछु। बिच बाटोमा बस्दा बस्दै घामले पोल्यो भनेर म चाहिँ यतापट्टि चटपटे पसलतिर आउँदैछु कि, किनकि त्यहाँ चटपटे खाँदै बसौँ भनेर अलि ढिला हुन्छ कि जस्तो लाग्यो क्या त्यो बहिनी आउनको लागि चाहिँ। अनि त्यही भएर चटपटे पनि बनाउँदै गर्नु है दाइ भनेर चटपटे अर्डर गर्न गएँ म चाहिँ होइन। चटपटे बनाउने दाइलाई देखाउँदैछु, हेर्नुहोस् न कतिजनालाई खानु मन लाग्यो।
के पठाएको छ यत्रो धेरै छ त यहाँ,
हेर्नु न के के छ।
ल फाइनली यो दुबईको कसैले आइसक्यो।
अनि बहिनी त बिरामी रहेछ कि, फेस डेन्जर भएको रहेछ, हेर्नु न के भएको होला है। बहिनीको फेस चाहिँ डेन्जर एलर्जी भएको रहेछ, त्यही भएर चाहिँ मलाई घाममा धेरै बेर राख्नु मन लागेन। अनि त्यसपछि बहिनीलाई चाहिँ जानु जानु रुममा जानु भनेर पठाएर म चाहिँ फर्केर फेरि चटपटे पसलमा आएँ। अनि चटपटे खानु मन लागेको थियो क्या मलाई चाहिँ। अनि त्यो दाइलाई बनाउनु पठाएको, मिठो बनाइदिनु भनेको दामी बनाइदिएछ। मलाई चाहिँ भुजाको चटपटे भन्दा चाहिँ गेडागुडीको चटपटे असाध्यै मनपर्छ। पानीपुरी र चटपटे खाइसकेपछि पावर त निकाल्नु परिहाल्यो नि साथीहरू, होइन र? त्यसपछि भने म यतिखेर जाँदैछु बौद्धतिर, देख्न सक्नुहुन्छ हजुरहरूले।
मलाई सावित्राले लिएर हिँड्या, हामी कहाँ जाँदाखेरि हो तोडफोड गरेको पुरा फोडै त पछाडि होइन।
जुन हजुरहरूले अहिले देखिराख्नु भएको छ यो चाहिँ हयात होटलको पछाडिपट्टिको बगैँचा रहेको छ, निकै सुन्दर। ल फाइनली हामी बौद्धको गेटमा पनि आइसक्यौँ, हजुरले देखिहाल्नुभयो।
निकै सुन्दर रहेको छ अनि मान्छेहरू धेरै हुनुहुन्छ। यहाँबाट भित्र पस्दैछु। सम्भवतः मैले भिडियोमा आज धेरै कुराहरू कैद गरिएको छु है, राम्रोसँग हेर्न सक्नुहुन्छ। किनकि मान्छेको फ्लो पनि अलिक कम्ती थियो, त्यसैमाथि म दिउँसो गएको थिएँ होइन। अनि त्यो कारणले गर्दाखेरि राम्रोसँग भिजिट गर्न पाएँ कि मैले यसपालि चाहिँ बौद्धनाथ चाहिँ। अहिलेसम्म म माथि पनि गएको थिएन र धेरै कुराहरू देखेँ मैले। आज बौद्धनाथलाई मैले चारैतिरबाट देखाउने कोसिस गर्दैछु साथीहरू, जुन कि मैले तलबाट पनि देखाउँछु र माथि गएर पनि देखाउँछु, साथै पारिपट्टिको मन्दिर नेरीबाट पनि देखाउँछु। निकै सुन्दर देखिएको छ बौद्धनाथ। बौद्ध भन्ने बित्तिकै काठमाडौँको एकदमै पपुलर ठाउँ रहेको छ र यो विषयमा चाहिँ धेरै चर्चा र परिचर्चा गरिरहन चाहिँ मलाई आवश्यक लागेन, धेरैजनालाई थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज म आफ्नै हिसाबले बोल्दैछु र आफ्नै हिसाबले घुम्दैछु साथीहरू। हजुरहरूलाई एकदमै जति सक्यो राम्रोसँग देखाउने कोसिसमा छु। अब भने म फर्स्ट टाइम होला सायद बौद्धनाथमा धेरै पटक आए पनि यहाँबाट भित्र चाहिँ म छिरेको थिएन। फर्स्ट टाइम यहाँबाट भित्र छिर्दैछु र कस्तो छिरौँ कि नछिरौँ जस्तो दोमन पनि भएको थियो। दोमन चाहिँ किन भयो त भन्नुहुन्छ भने यो चाहिँ गुम्बाको पेटी हो कि तलको गुम्बाको कुनै अंश हो भनौँ न। अनि त्यो भएर त्यो कुल्चिनलाई मलाई कस्तो कस्तो लागेको कि, अनि त्यो कारणले गर्दाखेरि जाउँ कि नजाउँ जस्तो भएको थियो। बट म गइहालेँ। एकदम शान्त वातावरण होइन, मजाले सिरसिर सिरसिर हावा लागिरहेको थियो होइन। ठाउँ ठाउँमा बोर्डहरू राखिएको थियो, टिकटक नबनाइदिनु होला भनेर होइन। त्यो चाहिँ एउटा आफूले पनि बुझ्नुपर्ने कुरा हो।
अर्को कुरा चाहिँ मलाई चाहिँ थाहा थिएन, हजुरहरू कतिजनालाई थाहा थियो होइन, म चाहिँ त्यही गइसकेपछि मात्रै थाहा पाएँ। यो जुन ठाउँको दृश्यहरू मैले देखाइरहेको छु, माथिपट्टि जहाँनिर गइरहेको छु त्यहाँनिर जानको लागि चाहिँ जुन हजुरहरूले घोडाभन्दा माथिको कपडा लगाउनु भएको छ भने यहाँ माथि जानको लागि मनाइ रहेछ, जान नदिँदो रहेछ भने घोडाभन्दा मुनि हजुरहरूले लङ कपडा लगाउनु भएको छ भने मात्रै माथि जान पाइँदो रहेछ। अब हजुरहरूले थाहा पाइराख्नुहोस् कि हजुरलाई बौद्धमा माथिपट्टि जहाँनिर गुम्बालाई नजिकबाट निहाल्छु भनेर जानुहुन्छ भने चाहिँ छोटो कपडा चाहिँ पक्कै पनि लगाएर नजानुहोला भनेर भन्न चाहन्छु। किनकि त्यहाँ गइसकेपछि हजुरहरू माथि जुन नजिक गुम्बाको नजिकै गएर हजुरहरूलाई हेर्न मन लाग्छ अथवा स्पर्श गर्नु मन लाग्छ भने हजुरहरूले यदि छोटो कपडा लगाउनु भएको छ भने जान पाउनुहुन्न साथीहरू।
बौद्धको रमाइलो दृश्यहरू यहाँहरूलाई राखिसकेको छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूसँग घुम्दा घुम्दै म पनि यतिखेर आइपुगेको छु। करिब करिब बेलुकाको 4-5 बजिसक्यो। सो मलाई भोक पनि लागिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म यति बेला पेप्सी कोलाको एउटा कुनै रेस्टुरेन्टमा आइसकेको छु साथीहरू। नाम देख्न सक्नुहुन्छ साइडमा, नेपालीपन खाजा घरमा नेपालीपन देख्न सक्नुहुन्छ। यहाँनिर मैले पहिला पनि खाइसकेको हो। एकदमै बाहिरको राम्रो भ्यू हेरेर अनि मिठो मिठो परिकारहरू खान पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ आइसकेको छु साथीहरू। अहिले पनि हामी तल्लो तलामा थियौँ। यहाँदेखि माथिल्लो तलामा पनि बस्न मिल्ने रहेछ, बसेर खान मिल्ने ठाउँ रहेछ। त्यो कारणले गर्दाखेरि अझै माथि हाइटमा गयो भने चाहिँ भक्तपुरतिरको दृश्य पनि हेर्दै खाजा खान रमाइलो हुन्थ्यो कि भनेर म हेर्न गएको थिएँ। तर मलाई ठाउँ चाहिँ मन परेन। गुम्मको ठाउँ रहेछ क्या, लाइक हुन्छ नि बाहिरतिर केही पनि नदेखिने, सर बारेको रहेछ अनि मन परेन। त्यो कारणले गर्दा म फर्केर तल नै आएर बसेँ साथीहरू।
एउटा एक्सट्रिम ल्याउनु, एउटा ड्यु ल्याउनु।
एकै दिनमा निकै ठाउँमा घुमेको कारणले गर्दाखेरि थकाइ पनि लागिसकेको थियो साथीहरू, होइन? अनि टाइम पनि, खाजा खाने टाइम पनि भइसकेको थियो, बेलुकाको 5 बजिसकेको थियो। सो भोक पनि निकै लागिसकेको थियो कि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि ग्यास्ट्रिक हुन्छ नि त भोकै बस्यो भने, होइन त? अनि त्यो कारणले गर्दाखेरि चाहिँ खाजा खान छिरिहाल्यौँ। अनि खाजा खाने बेला चाहिँ मटन खाजा सेट मगाएँ, होइन? एकदमै छिटो पनि आयो क्या मटन खाजा सेट पनि। जे होस्, खाजा अर्डर गरेको कमसेकम 10 मिनटमै आइहाल्यो, होइन? एकदम मैले मजाले टेस्ट पनि गरेँ। यहाँको टेस्ट चाहिँ मैले पहिला पनि लिएको हो, होइन? एकदम मिठो पाउँछ क्या यहाँनिर चाहिँ। यो बाहिरबाट भक्तपुरतिर जाने, होइन, जडीबुटीतिर जाने भ्यूहरू हेर्दै मजा, अनि म्युजिक पनि बजाइदिन्छ कि त्यहाँनिर, होइन? म्युजिकसँगै यस्तो बबाल मजा हुन्छ नि। अनि सो त्यही भएर यो ठाउँलाई चाहिँ मैले एकदमै छुटाउँदिनँ क्या।
खसीको टाउको, यहाँ खुला, मटन खाजा सेट, यो चाहिँ रेड बुल ल साथीहरू। अब मुकबाङ मुकबाङ। खाजा खाएर सकियो। अब भने जाडो जाडो भयो, घर जाने बेला हुन लाग्यो। बाटोभरि जाम छ।
अनि हाम्रो चाहिँ त्यहाँनिर बिल मिस्टेक भएछ। बिल चाहिँ डबल चढेको छ। अनि त्यो पनि मलाई त, हामीलाई त याद पनि नै क्या, त्यहाँनिरको वेटरले नै भन्नुभयो। अनि त्यसपछि रिटर्न पैसा लिन चाहिँ काउन्टरमा गएको होइन। काउन्टरको भाइ नै क्या ह्यान्डसम कि, म हेरेको हेरे भयो। चैत्र महिना चाहिँ एकदमै गद्दारी महिना रहेछ साथीहरू होइन। बिहान हिँड्दाखेरि चाहिँ गर्मी थियो र टी सर्ट मात्रै लगाएँ। दिउँसो त ठिकै थियो होइन, बेलुकातिर त यस्तो जाडो भइदिइरहेको क्या मलाई त है।
ऱ्यान्डमली भेट भयो साथी। ऊ कटर न कटर त आयो, ऱ्यान्डमली भेट भयो, रमाइलो छ।
म त मेनका दिदी भन्ने।
हेलो हेलो नमस्कार। म त यता कोर्सेतिर पो आएँ यार।
म चाहिँ नानीलाई खाजा लिनको लागि चाहिँ फेरि अर्को रेस्टुरेन्टमा छिरेको थिएँ। मैले त खाजा खाइसकेँ, अनि नानीलाई चाहियो नि त भनेर अनि ठ्याक्क साथीहरू भेटिदिरहेको क्या।
हेलो साथीहरू, फाइनली म चाहिँ घरमा आइपुगिसकेँ है। अहिले चाहिँ बिहान कति बजे हिँडेको? बिहान कमसेकम 11 बजेतिर होइन, 11 बजेतिर निस्केको। अहिले चाहिँ 6 बज्यो बेलुकाको होइन। म घरमा आइसकेँ। मेरो साथीले चाहिँ दुबईबाट पठाइदिएको सामान मैले लिएर आइसकेको छु। अब भने यसलाई अनबक्सिङ गरौँ है त। कस्तो राम्रो नेल पलिस, कस्तो राम्रो राम्रो कलर छ हेर्न यहाँ। वाउ, यो यति चाहिँ यो नेल पलिसको के भन्छ अरे सेट रहेछ साथीहरू है। अनि त्यसपछि आएर अझै बाँकी छ चक्लेट। चक्लेट हामीलाई चाहिँ खासै धेरै गुलियो मन पर्दैन, ठिकै भएछ। अर्को स्पेसल छ। वाउ, को सबै छ यसमा, थाहा छ? यसलाई खोलौँ ल। वाउ, यो चाहिँ सामान आएको हो साथीहरू दुबईबाट है। लगाउने ढङ्ग त छैन, यही खोल्नै ढङ्ग छैन, अब लगाउनुको त कुरै छोडौँ होइन। वाउ, कस्तो राम्रो राम्रो कलर के हेर्न, स्याडोहरू होइन। Wow, thank you, thank you so much मेरो प्यारी साथी। मलाई यो सामान पठाउने साथी चाहिँ दुबईमा छिन् है। अनि त्यसपछि उसको नाम चाहिँ ममता पाण्डे हो। Thank you so much साथी, धेरै धेरै धन्यवाद।